अधिकारको कुराले मान्छे कहाँसम्म पुगिसके। मान्छे स्वतन्त्र रूपमा बाँच्न चाहन्छ र उसलाई दिनुपर्छ। कसैको पनि कन्जस्टेड माइन्डभित्र मान्छे कसैको फ्यामिली दबाबमा बस्दाखेरि लाग्छ उसका विभिन्न प्रतिभा हुन सक्छन्, विभिन्न क्षमता हुन सक्छन्, तिनी लुकेर बस्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण म यो भन्न चाहन्छु कि यो सम्बन्ध विच्छेद र बहुविवाहलाई प्रमोट गर्ने होइन, प्राथमिकता दिने होइन भन्न खोजेको होइन कि यस्ता कुराहरूलाई चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन नियमबद्ध रूपमा उसलाई कुनै आफ्नो जिन्दगीको कुनै पनि एउटा पाटोमा गएर उसलाई अनायास लाग्छ, ठिक लाग्दैन भने चाहिँ उसलाई नियमबद्ध ढङ्गबाट उसलाई यिनी अधिकारहरूबाट फुका गर्नुपर्छ। किनकि अहिले हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो वेस्टर्न कल्चर पश्चिमेली संस्कृति भन्दा पनि अलिकति पुरानात्मक धर्म संस्कृतिलाई आत्मसात गरेको देश नेपाल हो। बाबुआमाको रोजाइमा विवाह गर्नुपर्ने, कसैको दबाबमा विवाह गर्नुपर्ने, सम्पत्तिको लोभ लालचमा विवाह गर्नुपर्ने, यस्ता कारणले गर्दा के हुन्छ भन्दा पछि मान्छेमा कतिपय नकारात्मक कुरा आउँछ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। ग्लोबलको दुनियाँ छ, सोसल मिडियाको दुनियाँ छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा मान्छे मन परापर हुन्छ। त्यस्तो कारणले गर्दाखेरि भोलिको दिनमा अप्ठ्यारो परेको केसमा चाहिँ उसले म यो व्यक्तिसँग जिउँदिनँ, म यो व्यक्तिसँग लाइफ काट्न सक्दिनँ भन्ने केसमा चाहिँ उसले यदि दुवैजनाको मिलमत हुन्छ भने यो विषयमा सम्बन्ध विच्छेदलाई चाहिँ एउटा प्राथमिकता दिनुपर्छ। किनकि आफ्नै उदाहरण पनि हेर्न सकिन्छ नि हामीले, एउटा सामान्यतया एउटा नारीलाई बाबुआमाको प्रेसरबाट र एउटा युवालाई प्रेसरबाट विवाह गरिन्छ, बिचमा जाँदा जाँदै मिसअन्डरस्ट्यान्डिङको कारणले होस् अथवा के कारणले गर्दा उनीहरू आफ्नो बिचमा राम्रो रिलेसन हुन सकेन भने दुवैजनाको सहमतिबाट हामी दुवैजना सम्बन्ध विच्छेद गरौँ, पछाडि राम्रो जे हुन्छ गरौँला भनेर सहमतिमा पनि हुन्छ। यसलाई नकारात्मक रूपमा ल्याउनु त्यति राम्रो पनि हो जस्तो लाग्दैन। त्यस कारण म यो भन्न चाहन्छु कि यो बहुविवाह के अरे यो सम्बन्ध विच्छेद र पुनर्विवाहलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो।